साथीभाइ सम्पूर्णमा नमस्कार, welcome छ। सानो छोटो भिडियो लिएर आएको छु। भिडियो चाहिँ तपाईँहरूको हिजो बनाउँला भनेको थिएँ कि तपाईँहरूलाई देखाउँ भनेको थिएँ, तर अहिले ब्याट्री चार्ज नभएर चाहिँ मेरो फोनमा है। र यो चाहिँ बनाएकै खुट्टा रहेछ र यहाँ फ्याँकिरहेको छ, मैले नफ्याँक्नु भनेर चाहिँ जम्मा गरेर राखिदिएको थिएँ। चारवटा थियो, चारवटामा तिनवटा हो। अनि यो चाहिँ केबल लाइनको जुन चाहिँ तारको छ यो बेर्ने, यो चाहिँ प्लाइ है, गोलो हुन्छ हो। अनि यो खुट्टा ठोक्दै सानो ए त्यहाँबाट चाहिँ यो टक्क रिङ हो, यता पनि रिङ। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूको यो प्रोफाइल सानो छ है, तपाईँहरूको यो पनि मैले गोलो काटिसकेको छु यहाँ, अनि यो काटिसकेको छु। अब यसको लागि फेरि तपाईँहरूको यो प्रोफाइल पनि काटिसकेको छु हो। यसमा चाहिँ तपाईँहरूको टक्क बेर्ने हो साथीभाइ, चट्ट बेर्ने यसमा टक्क वरिपरि टक्क बेरेर चाहिँ यहाँ गोलो बनाउने साथीभाइ हो टक्कै। अनि यसलाई लुगाको कभर पनि एउटा सिलाइसकेको छु, टक्क कभरै इन्जार सिन्जार लाएर हो, टक्कै टक्कै यो इन्जार लाएर यो चाहिँ प्रोफाइल लाएर टक्क यो इन्जार सिन्जार यहाँ टक्क लाउने यो ढोक्रो बनाएको छु सिलाएर हो। यो जुन चाहिँ मुस्लाङको खोल जस्तो बनाइदिएको छु र यो चाहिँ छिराएर तपाईँहरूलाई कम्पलसरी सिलाउने बेलामा देखाउँछु साथीभाइ ल। तपाईँलाई मैले सिलाएर देखाउँछु भनेको थिएन, तर यहाँनिर यो प्रोफाइल लगाइसकेको छु माथिबाट हो, यहाँ वरिपरि पनि। र अब चाहिँ यो रुमाललाई चाहिँ सट्टै छिराउनु पर्ने हुन्छ तपाईँको, यो टक्क यो चाहिँ छिराउनु पर्ने हुन्छ सट्टै उँधो। ए र तपाईँलाई यो छिराइसकेर अब माथि पुर्याएर देखाउँछु ल साथीभाइ, टक्क सिलाउने बेलामा ल। ल साथीभाइ यसरी चाहिँ यो तनक्क तन्काएर चाहिँ अब यो टाइट हुन्छ हो, यो सबै तनक्क तन्किन्छ। त्यहाँबाट चाहिँ यहाँनिर टक्क सिलाउनु पनि सजिलो हुन्छ साथीभाइ हो। त्यहाँबाट तपाईँलाई म अब सिलाउने बेलामा देखाउँछु ल साथीभाइ। अब चाहिँ सिलाउन सुरु हुन्छ यसरी। सबै यो चाहिँ अघि अब जम्मा गरेर चाहिँ मैले सबै यो हालिदिएको छु हो। अब चाहिँ यसरी यो तनक्क तन्काएर चाहिँ यसरी यसलाई मुजा पार्दै सिलाउनु पर्ने हुन्छ हो साथीभाइ। यो फेदको चाहिँ यसरी टक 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 यी तपाईँहरूलाई नजिक ल्याएर पनि देखाउने छु, हेर्नुहोस् है। यसरी चाहिँ सिलाउनुपर्छ है, सबै मुजा पार्दै यसरी यतापट्टि यसरी टक्कै, अन्त चाहिँ सबै तन्किन्छ साथीभाइ हो। यसरी चाहिँ सिलाउनु पर्ने हुन्छ है। ल अब चाहिँ तपाईँलाई फाइनली ल सिलाइसकेर ल साथीभाइ अहिले त फाइनली सिलाइसकेको छ है। र यो चाहिँ तपाईँहरूलाई मैले अघि प्रोफाइल सोफाइल यो काठहरू देखाइहालेँ। काठ जुन चाहिँ थियो गोलो चक्का चाहिँ अब जुन चाहिँ केबल तारको बेरेर आउँछ, यो तार बेरेर आउँछ है, यो नफ्याँक्ने है, यो फ्याँक्ने सामान थियो। र यो कपडा पनि अब फ्याँकिसकेको कपडा भनौँ, यो चाहिँ अब जुन चाहिँ पुरानो कपडाहरू है, यो पनि काममा आउँदो रहेछ क्या। यो कुर्ताको चुङ्गीहरू भनौँ है, योहरू भयो। र यसलाई चाहिँ मैले पुरानो कपडालाई पनि काममा लगाइदिएको छु है। अन्त यो पुरानो प्रोफाइल पनि हामीले फ्याँक्छौँ है मैलामा, र यसलाई पनि हामीले यसरी काटेर वरिपरि बेरेर है, यो माथि पनि काटकुट पारेर चाहिँ भित्रबाट लगाएर चाहिँ यसरी मजाले सिलायो भने चाहिँ अवश्य दामी हुँदो रहेछ है साथीभाइ हो। र तपाईँहरूलाई मैले एउटा नयाँ आइडिया नयाँ बुद्धि लगाइदिएको छु है। र यसरी नै तपाईँले सिलाउनुहोस्। र यसरी अब केबल लाइनको तपाईँहरूको तार बेरेको काठहरू छ भने तपाईँले रिङहरू नफ्याँक्ने, यसरी खुट्टा सुट्टा चट्टा चाटा बनायो भने तपाईँहरूको एकदमै यस्तो पुरानो प्रोफाइल पुरानो लुगाहरू है। र मलाई अघि चाहिँ रातो मात्रै देखाएको तपाईँहरूलाई होइन, र रातो मलाई मन पर्दाखेरि चाहिँ रातो मुनिबाट बनाएँ मैले यसको थैली है। र यो माथिबाट चाहिँ मैले फेरि अर्को कलरको सिलाइदिएको यहाँनिर। अब यसको यो पिस चाहिँ यो है, यो लुगाको पिस चाहिँ कुर्तीको पिस चाहिँ यहाँ माथिबाट सिलाउँदा चाहिँ अलिकति राम्रो पनि देख्यो नि त होइन है। टक्क यहाँ माथि, यहाँ माथि अर्को कलर, यहाँ मुनि अर्को कलर होइन साथीभाइ। र फाइनली अहिले सकिसकेको छ हो। अब चाहिँ बसेर तपाईँहरूलाई देखाउँछु ल कस्तो चाहिँ हुँदो रहेछ। र तपाईँहरूले पनि बनाउनुहोस्, फर्स्ट टु लास्टसम्म हेर्नु सिक्नुहुन्छ। बसेर पनि देखाउने छु। इस नरम पनि हुँदो रहेछ बस्दा चाहिँ साथीभाइ हो। मजाले लड्ने डर पनि भएन, एकदमै नरम है, र सुविस्ता पनि भयो। र आज यसलाई चाहिँ मजाले कभर सभर लाएर फेरि बादमा म कभर अझै यसको लागि चाहिँ मजाको बनाउनु पाएँ भने तपाईँलाई त्यति बेला पनि म नेक्स्ट भिडियोमा ल्याउने छु है। र आजको भिडियो ल यति नै है। ल सबैलाई बाई बाई ल।